हेलो नमस्ते साथीहरू, welcome to back my vlog। फेरि पनि स्वागत छ प्रकृति न्यौपानेको भ्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै। स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म स्कुल जाँदिनँ, किनभने हाम्रो स्कुलमा चाहिँ रनिसिल चलिरहेको छ, स्कुलमा होइन वानामा अहिले चाहिँ। अनि आज लानुहुन्छ, त्यति धेरै पढाइ हुँदैन, हाजिर गरिदिनुहुन्छ। अनि सर म्यामहरू पनि जानुहुन्छ, अनि विद्यार्थीहरू पनि जाने जानुहुन्छ, बस्ने घर फर्किनुहुन्छ, अनि छुट्टी गराइदिनुहुन्छ हाजिर गरेर। अनि त्यही भएर म चाहिँ जाँदिनँ, सोमबारदेखि मात्र। मेरो भदाको मुख चाहिँ यति धेरै फोहोर भइरहेको छ, उसको मुख धोइदिनु पर्ने। उसलाई चाहिँ पानी लाउँदा यस्तो रियाक्सन दिन्छ नि, उसको रियाक्सनै अर्कै हुन्छ। नक्कले सकिगयो है बाबा, सकिगयो अब। यति साह्रो रियाक्सन नदेऊ न, राम्रो देखेन। उसलाई चाहिँ नुहाइदिनु पर्ने छ। तर मैले चाहिँ खाना खाइवरी म चाहिँ मेला आएको आज, यहाँ भाउजूहरूको मेला आएको। हाई गरिरहनु भएको छ भाउजूले। केही भन्न छ भाउजू मेरो भ्लगलाई? केही
के भन्नु?
भन्नु न, भन्नु। सब्सक्राइब गर भन्नु सबैलाई।
Like, subscribe, comment, share सब गर्नु होला भन्न चाहन्छु होइन।
share, अनि हामी चाहिँ दाउरा बोक्ने अनि भाटा बोक्ने, टाढो पो छ हौ फेरि दाउरा लिने ठाउँ पनि। अनि यहाँ मल चाहिँ नजिकै छ, म देखाउने छु त। दाउरा बोक्ने ठाउँमा आइसक्यौँ हामी चाहिँ। यति छ, दुई भारी जति हुन्छ होला नि अब दुईचोटि आउँदा। अब भाउजू भारी हाल्न। आज स्कुल नगएको बापतमा काम गर्नमा आइपुगेको छु म। पढाइ भयो अब। तपाईँहरूलाई चाहिँ बेबोको भ्लग मनपर्छ कि सुनिता श्रेष्ठको? म चाहिँ सुनिता श्रेष्ठ। भाउजूले त देखाउनु भएको मलाई सुनिता श्रेष्ठको पहिलो भ्लगै। कति। दुवैजना आमा अनि भाटा उयो गरौँ।
बरु भाटा लानुपर्छ,
अल्छी हुँदैन।
अलिक हल्कै जस्तो भएछ, सक्ने भयो भने भाटा लैजाउँ, नत्र भने यही लिएर जाउँ होइन। अर्कोचोटि भाटा बोकिहालिन्छ।
अझ यहीँ लानुपर्छ।
यहाँ माथि यहाँनिर लाउन चाहिँ अलिक सजिलो हुन्छ होला।
कहाँ राखेँ मैले?
ए यहाँनिर पनि छ त्यो एउटा दाउरा तान्नु त हो त।
यस्तै हो हाम्रो गाउँघरमा त।
बोक्नुपर्छ होइन,
भारी बोक्नुपर्छ।
बनाउनु नि पर्छ, भ्याए बनायो नभ्याए बनाएन,
दाउरा यसरी ठेल्नु नि पर्छ।
दाउरा यसरी ठेल्नु नि पर्छ।
अब हेर न
अब चाहिँ हामी खाजा खान आँटेको, म चाहिँ आलु तास्दै छु। चटपटे खाने खाजा चाहिँ। केटाकेटी पनि स्कुलबाट चाहिँ आइसकेका छन् है, होइन?
मलाई वाइफाई अप्सनै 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 वाइफाई दिन्छ।
आयो होइन त, लजाएर के भन्नु र, छोरा लजाउँछन्।
वाइफाई
खै यो केटो
ए यहाँ आऊ त, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, तिमीलाई एउटा क्वेसन सोध्छु ल।
वाइफाई किन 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 खुट्टा
खुट्टा भन त, यहाँ आउन। तिमीलाई आज के बर्बाद भयो अरे भन त भाइ, यहाँ कहाँ आउँछ न, त्यो भयो भन न त।
बनाउँदै हुन्छ।
हेलो भन त,
हेलो
सब्सक्राइब गरिदिनु होला सबैले भन,
तेलु भन्ने आउँदैन।
नाक टोक्ने मैले फेरि भुलेँ यार।
भन न। यो के हो भन त?
गाई देखो ना, देखो ना गाई, देखो ना गाई, देखो ना।
खुट्टा कि थुत्ता?
खुट्टा
अब यो खुट्टा भन्न पो थालेको तिमीले। ए के हो त? त्यो के हो?
गम जम
दम। यो के अरे?
जम
दम कहाँबाट ल्याएको? देखो न गाइस, देखो न ये क्या है, क्या है ये?
जम
दम। के खेलेको हो तिमीहरूले चाहिँ? लुगा नि नफेरिकन यिनीहरू चाहिँ।
छोड अट्ले अट्ले
छोड न छोड। हामीले चाहिँ ढुङ्ग्री पनि हालेको, अहिले भर्खर फुलाएको होइन भाउजू।
भर्खरकै तयारी हो यो।
यताउति त चटपटै भए पुग्छ सबैलाई, खेतालालाई खाजा भात पकाउनु पर्दैन।
हजुर
यहाँ चाहिँ भोटको टाँसिराखेको रहेछ क्या। मलाई चाहिँ रिस उठ्छ यस्तो भोटको टाँसेको, अनि म चाहिँ च्यातेर पनि होइन, म चाहिँ निकालेर राखिदिन्छु क्या। मलाई चाहिँ म नै भोट माग्न आउँदा चाहिँ हामीलाई नमस्ते भन्छन्, अनि यो गर्छौँ त्यो गर्छौँ, यो परिवर्तन ल्याउँछौँ त्यो परिवर्तन ल्याउँछौँ भन्छ। गर्ने उनीहरूले जब जित्छ अनि तब चाहिँ हामीले हात जोड्दै हिँड्नुपर्छ। जित गर्ने भनेको उनीहरूले केही होइन, परिवर्तन कहिले हुँदैन। हो कि होइन भन् त भाइ?
हो
परिवर्तन भएको छ? भएको छ परिवर्तन? के देश परिवर्तन भएको छ भन् त भन्।
छ छ छ
त भोट केमा दिन्छस् भन्? माटोमा?
माटोमा
भोट माटोमा दिन्छस् कि घन्टीमा दिन्छस् भन् त?
घन्टीमा
घन्टीमा? केमा दिने रे?
घन्टी
केमा घन्टीमा, भोटकेमा घन्टीमा।
केमा दिने? केले जित्छ जस्तो लाग्छ तँलाई भन् त?
मसला त नहाल्नु न दिदी।
एमाले जित्छ?
मसला मसला पिलो हुन्छ नि त।
अरे ए हो, तेल अलिकति कम भयो जस्तो। दाउरा चाहिँ बोकिसकेर हामीले अहिले मल बोक्दैछौँ। भाउजू खनिरहनु भएको छ।
मलको भारी धमाधम लाग्दैछ।
मलको भारी धमाधम लगाइँदैछ। यति दाउरा अनि भाटा बोक्यौँ, छ भारी भाटा छ भारी दाउरा भएछ होइन। यो चाहिँ मैले चाहिँ भरेकै छुइनँ, एउटा मात्र कोदालो भएर।
खोइ त
के गर्नुपर्छ गाउँमा बसेपछि
धमाधम होइन,
यसरी मल बोक्नुपर्छ होइन।
एकदम दह्रोसँग खन्दै हुनुहुन्छ फुपूले चाहिँ भारी एकदम।
म भाउजू भन्ने, भाउजू फुपू भन्ने।
हाम्रो चाहिँ साइनो नि त्यस्तो छ होइन।
आज स्कुल नगएको परिणाम यो भोग्नु परेको छ।
हजुर भारी दह्रो बोकाइ जाँदैछ, उठ्न साह्रो पऱ्यो कि।
भाउजूले पनि बोक्नु भयो है। त्यो उयो यतापट्टिको पर्यो नि त, मुनि मुनिको, अनि त्यही भएर हामी चाहिँ मल बोकेर गयौँ साथीहरू। भाउजूले चाहिँ घोप्टाइसक्नुभयो। अघि पनि हामीले दुईचोटि चाहिँ ल्याइसकेको थियौँ।
आजको लागि चाहिँ यति नै। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई, हेरिरहनु होला मेरो भिडियो। आजको लागि चाहिँ यति नै, बाई बाई।